दर्शकवृन्द नमस्कार। हामीसँग आज यति बेला सुरजित दत्तजी हुनुहुन्छ। विशेष गरी समसामयिक राजनीतिमा देखिएका गतिरोध र त्यसका सम्भावित अबका ब्रेक थ्रुहरू, अबका वे आउटहरूबारे हामी केही विशेष कुराकानी गर्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ यहाँलाई PNB खबर डट कममा।
हजुर, जय गोरखनाथ।
यो नेकपाभित्रको शक्ति सङ्घर्ष अहिले एकदमै चरम उत्कर्षमा पुगेको छ। यसको प्रमुख कारण एमसीसी हो भनेर केही विद्वान व्यक्तिहरू आकलन गर्नुहुन्छ। तपाईँ पनि एमसीसीको बारेमा निकै लामो समयदेखि बहस गर्दै आउनुभएको व्यक्ति, तपाईँलाई के लाग्छ, एमसीसी नै प्रमुख कारक हो?
स्पष्ट छ यसमा एमसीसी नै प्रमुख कारण हो। किन जनताको विकासको एजेन्डा भन्दा पनि अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीले चाहिँ एमसीसीलाई नै प्रमुख कारण चाहिँ राखेका छन्। यसको मतलब बुझ्नुपर्छ विदेशी दबाब कतिको छन्, अमेरिका दबाब कतिको छ भन्ने कुरा स्पष्ट छ। त्यो कुरामा त्यो कुनै शङ्का छैन। नत्र भने दुई तिहाईको गभर्मेन्ट छ अहिले। अहिले यो कम्युनिस्ट पार्टीको लागि एकदम ठुलो अवसर हो। आम नेपाली जनता 30 वर्षमा जुन भोगे, जुन दुःखहरू भोगे, जुन विनाशहरू भए 10 वर्ष जनयुद्धको नाममा,
हजुर,
त्यो सबै कुरा रिकभरी गर्ने र देशलाई एउटा नयाँ फड्को मार्नेतिरको एउटा ठुलो अवसर थियो। यो अवसर गुम्ने दुर्भाग्य म देखिरहेको छु मैले। यो बडा अफसोसको कुरा हो र दुर्भाग्यपूर्ण हुने रहेछ नेपाली जनताको लागि र यो नेताहरूको लागि। यो डेमोक्रेसीको नाममा, लोकतन्त्रको नाममा यो चाहिँ व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्छ र एकदमै असहज परिस्थिति र
हुन्छ। होइन, त्यो कन्सिक्वेन्सेसहरूमा हामी बिस्तारै जाउँला अन्तिमतिर, होइन। मैले सोध्न खोजेको, अब एमसीसी पारित गर्नुपर्ने थियो यही असार 16 गतेभित्र संसदबाट अनुमोदन गर्नुपर्ने समय सीमा थियो।
हजुर
यद्यपि संसद अधिवेशन नै अन्त्य गरेर मङ्सिरसम्मको लागि संसद अधिवेशन अन्त्य भएको छ। अब मङ्सिर नभइकन त यो पारित हुनेवाला छैन। अब एमसीसी रोकियो भनेर केही व्यक्तिहरू विश्लेषण गर्नुहुन्छ, होइन? साँच्चीकै एमसीसी रोकिएकै हो त?
होइन, एमसीसी अहिले तत्काललाई रोकिए जस्तो देखियो, तर अमेरिकाले चाहिँ यो कुरामा चाहिँ एकदमै जोडतोड गरिरहेको छ। अहिले जस्तो उनीहरूको दूतावासले बोल्ने कुरा अनि अमेरिकी गभर्मेन्टले भन्ने कुरा, माइक पम्पियो आफै फोन गरेर परराष्ट्र मन्त्रीलाई जुम मिटिङबाट कुरा गर्ने, ती कुराहरूले देखिन्छ एमसीसी उनीहरूले जुनै हालमा पनि लागू गर्ने नेपालमा।
अस्ति भर्खरै अमेरिकन एम्बेसीको एउटा विज्ञप्ति पनि आयो, होइन?
हजुर, त्यसैले एमसीसी लागू गर्ने भर मजदुर उनीहरूले के भन्छ, मजदुर उनीहरूले प्रयास गर्छन्, त्यसमा दुई मत छैन त्यो।
अब एमसीसी,
त्यसैले हामी नेपाली जनता सतर्क हुनुपर्छ। नेपाल सरकार पनि त्यो विषयमा चाहिँ गम्भीर भएर छलफल गर्नुपर्छ र प्रायोरिटीमा राख्नु पर्दैन।
तर एमसीसी पास होला जस्तो देखिएन नि सर,
होइन, एमसीसी पास हुने प्रचण्ड धेरै सम्भावना छन्, त्यो कुरा अहिले तत्काल।
देखिएन फेरि त्यो, किनभने अब अहिले ओली त सङ्कटमा परिसक्यो, ओलीको पदै सङ्कटमा परिसक्यो।
हजुर,
ओली प्रो एमसीसी देखिएका ओली र तपाईँको शेरबहादुर देउवा हुन्, होइन? अब शेरबहादुर देउवा र ओली मिलेर सरकार चलाउने भन्ने हल्ला पनि कता थियो। यदि इनकेस नेकपा फुटेको खण्डमा अथवा केही त्यस्तो समस्या, होइन, अविश्वासको मत संसदमा पेश गर्नै पर्ने अवस्था आएमा, तर शेरबहादुर देउवाले प्रष्ट रूपमा म केपी ओलीलाई साथ दिन्न, बरु प्रचण्डलाई साथ दिन्छु भनेर भनिसके भन्ने काङ्ग्रेस पक्षका केही नेताहरूले मलाई भन्नुभयो, होइन? त्यो हिसाबले देख्दाखेरि त प्रचण्ड त फेरि एमसिसीको विरोधमा हुनुहुन्छ, फेरि अर्को एक दुई वर्ष त अलिक यस्तै गरी लम्बेला जस्तो लाग्छ।
लम्बेला। तर यसो छ, नेपाली जनताले के जान्नुपर्छ भने के प्रधानमन्त्री केपी ओली तथा शेरबहादुर देउवा मात्रै एमसीसीको पक्षमा होइन, कमल थापा पनि एमसीसीको पक्षमा छन्, काङ्ग्रेसका धेरै नेताहरू एमसीसीका पक्षमा छन्, विश्वप्रकाश शर्मा, गगन थापा, जसलाई नेपाली युवाहरूले आइडल मान्छन्, आइकन मान्छन्, एउटा भविष्य, देशको भविष्य उहाँहरूले केही गर्नुहुन्छ भन्ने मान्नुहुन्छ, उहाँहरू पनि एमसीसीको पक्षमा विपक्षमा नबोल्नु भनेको स्पष्ट छ, उहाँहरू एमसीसीको पक्षमा हुन्छन्। यो पनि मुद्दा कुरा हो, त्यसैले यसले पञ्चाउन मिल्दैन। र मधेसवादी दलहरू पनि एमसीसीको पक्षमा छन्, यो कुरामा हाइड गर्नु हुँदैन। त्यो कुरालाई नागरिकताको विधेयकमा विमति हुनु छुट्टै कुरा हो।
सबै दलहरू एमसिसीको पक्षमा छन् त्यसो भए,
सबै दलहरू एमसीसीको पक्षमा छन्।
प्रचण्डको गुट बाहेक,
अब प्रचण्ड चाहिँ गुट बाहेक पनि, झलनाथको गुट बाहेक, तर एउटा कुरा जानकारी गराउँ, अहिले झलनाथजीको विषयमा एउटा कुरा सुन्न आएँ, यो एमसीसीको विपक्षमा हुने बित्तिकै राष्ट्रवादी हुन्छ भन्ने होइन।
प्रचण्ड र झलनाथको।
फेरि यहाँ त लबीको कुरा हुन्छन्, कताबाट को इन्फ्लुएन्स हुन्छ भन्ने कुरा हुन्छन्, कुन देशबाट, कसको, कुन शक्तिबाट। अमुल डेरी कम्पनी नेपालमा ल्याउँदैछ, हेर्नुहोस्, यो कुरा म छोटोमा जोड्न चाहन्छु। त्यो ल्याउने कुरामा म झलनाथजीको नाम सुनेको छु र त्यो जुन स्ट्राटेजीमा आउँदैछ, त्यो अमुल डेरी यहाँ आउने बित्तिकै साना साना किसानहरू जुन तपाईँको गाई पालनहरू गरेका छन् त्यो सबै विस्थापित हुन जान्छन्। त्यसैले एकदम डरलाग्दो कुरा हो यो। मल्टिनेसनल कम्पनी विकासको नाममा, उदारीकरणको नाममा, फ्री मार्केटको नाममा छिर्नु भनेको नै यहाँका उत्पादन, यहाँका सबै कुराहरू के भन्छन् शिल्पकलाहरू सबै विस्थापित हुन्छन्।
अमुल डेरी आयो भने त झन् धेरै किसानहरूले रोजगारी पाउनुपर्ने होइन, किसानहरूको दुध झन् धेरै बिक्थ्यो। अहिले जसरी दुध के भन्छ बाटोमा बगाउनु पर्ने होइन, प्रदर्शन गर्नुपर्ने अवस्था त आउँदैन थियो होला नि।
त्यस्तो देखिन्छ कि अमुलले किनिदिन्छ। तर के हुन्छ भने जुन जुन देशमा उदारीकरणको नाममा ग्याट आएपछि General Agreement of Trade and Tariff जुन तपाईँको एउटा सम्झौता छन् त्यसलाई पछि परिमार्जित गर्दै वर्ल्ड ट्रेड अर्गनाइजेसनमा परिमार्जित गरे। त्यो टेकेर, त्यो सम्झौता टेकेर जुन जुन व्यापारी मल्टिनेसनल हाउसहरू चाहिँ ती देशहरूमा गए, कुन देशमा? अविकसित देशहरूमा। जुन देशमा अविकसित कसरी बनाइदियो भने जुन देशमा रुपियाँलाई जब भ्यालु बनाएपछि जमिन, जल, खनिज, जडीबुटी, त्यहाँको लोकल उत्पादनलाई चाहिँ अवमूल्यन गरिदियो। ती देशमा मल्टिनेसनल कम्पनी छिरेपछि सस्तोमा सामान बेचेर, सुरुवाती दौरमा चाहिँ सस्तोमा सामान बेचेर त्यहाँका उत्पादनलाई पहिले त्यहाँका किसान होस्, त्यहाँका व्यापारी होस्, त्यहाँका शिल्प गर्ने त्यसमा काम गर्ने मान्छेहरू हो, त्यसलाई विस्थापित गरेर हामीलाई परनिर्भर बनाइदियो र पछि त्यही कुरा महँगो दाममा बेच्ने कुरा चलन चल्तीमा आयो होइन। त्यसैले गर्दा यहाँ दुध सस्तोमा बिक्छ, कोक बढी महँगो बिक्छ, बियर महँगो बिक्छ यहाँ। यो कन्सेप्ट मेरो आइरहेछ। र यो भनेको छाला इन्डस्ट्रीले चलाउने यो संस्था हो। जस्तो रक्सीको लबीले चलाउँछ सुगर इन्डस्ट्रीलाई, चिनीको इन्डस्ट्रीलाई, त्यहाँ चिनी देखिन्छ तर खास त्यो रक्सीको लबी हो, मलासेसले रक्सी भन्छ। त्यस्तै यो छालाको इन्डस्ट्रीको एउटा ठुलो नेक्सस छ र त्यसले गर्दा पनि तपाईँको भोकमरी लाग्ने, खाना नपुग्ने, अन्न नपुग्ने एउटा ठुलो कारण हो। र डेरी यहाँ आएपछि, अमुल डेरी आएपछि जुन जुन देशमा अमुल डेरी छिरहेछ त्यहाँको लोकल उत्पादनको दाम घटेको छ र त्यो विस्थापित हुन्छ किसानहरू, लगानी ठुलो लगानीहरू विस्थापित हुन्छन्। र जब त्यो विस्थापित भएपछि एकाधिकार जब अमुल डेरीको हुन्छ भने उसले आफ्नो मोनोपोली दाममा त्यसलाई असुल गर्छ। त्यसैले यो खतरनाक कुरा हो। त्यसैले यी नेताहरू भनेको जुन विपक्षमा छन्, अहिले एमसिसीको विपक्षमा छन्।
ठिक छ, यहीँ नजिक म अलिकति विमति राख्छु सर।
हजुर
ग्लोबलाइजेसनको यो एरामा यथास्थितिवादी सोच राखिरहनु कन्जर्भेटिभ सोचाइ भएन र भने?
होइन, हामीले कसरी एउटा कुरा यसमा छ है, हामी ग्लोबलाइजेसनको नाममा हामी कहाँ पुग्यौँ त? अमेरिकाले व्याख्या गरेको, अमेरिकाले युरोपले खडा गरेको संस्था,
त्यसो भए त डेभलपमेन्टको जुन हामी डेफिनेसन दिन्छौँ नि, डेभलपमेन्टको डेफिनेसनै मिलेन नि त वर्ल्ड।
हजुर
त्यसो भए हामी अन्डर डेभलप छौँ भनेर किन सधैँभरि हामी रोइकराई गर्छौँ त?
हामीलाई अन्डर डेभलप हामीलाई कसले बनायो त? हेर्नुहोस्, जबदेखि हाम्रो वैदिक सनातनीय पूर्वीय दर्शनमा ग्रन्थहरूमा के लेखेको थियो भने सम्पत्ति कसलाई भनिन्थ्यो तपाईँको, जसको जोसँग जमिन छ, अन्नको भण्डार छ, पशुधन छ, ज्ञान छ, त्यसलाई तपाईँको अनि सुन चाँदीहरू छ, त्यसलाई हाम्रो धनको व्याख्या गरिन्थ्यो। जुन दिन रुपियाँ आयो, रुपियाँलाई महत्त्व दियो र त्यसपछि ती सम्पत्तिहरू, ती वस्तुहरू चाहिँ, ती कुराहरू चाहिँ गौण भए, शिक्षा संस्कार गौण भए। अहिलेको टाइममा तपाईँ यदि शिक्षा लिनुहुन्छ भने चाहे तपाईँको पिएचडी डिग्री होस् अथवा डक्टरको डिग्री होस्, इन्जिनियरको अथवा कुनै साइन्टिस्टको डिग्री होस्, तपाईँले आर्थिक हैसियत तपाईँको के छ त्यसले तपाईँको सफलता मापदण्ड हुन्छ, शिक्षाले होइन। त्यसैले यो डेफिनेसन जुन चेन्ज गरिदिए सक्सेसको, ल तपाईँ गरिब हुनुहुन्छ त्यो कुरा स्पष्ट भयो। तर एउटा नेपाली जनता धनी भनेको, विश्वको कुनै देशको जनता धनी भनेको धनीको डेफिनेसन के त? कति पैसा हुँदा के के हुँदाखेरि धनी त भन्दाखेरि त्यो डेफिनेसन स्पष्ट नभएपछि करप्सन हुने मुख्य कारण त्यही हो। म त अस्वस्थ प्रतिस्पर्धा हुने, मान्छे महँगो गाडी, चिल्ला गाडीको नाममा, घरको नाममा अनावश्यक वस्तु त्यो कुन कहाँ पाइन्छ त? त्यो हामी विदेशबाट आयात गर्नुपर्छ। र यसको कारण के भयो, हाम्रो लाइफ फास्ट भयो, उपलब्धि केही पनि होइन। यो मूल्यवान जीवन हाम्रो संस्कारमा के थियो भने हामीले खेतीपाती गर्थ्यौँ, उत्तम खेती त्यही भएर भनिन्थ्यो। हामीले हाम्रो समाजलाई पाल्नुपर्ने दायित्व फर्स्ट प्रायोरिटीमा, शिक्षालाई फर्स्ट प्रायोरिटीमा, त्यो शिक्षाले समाजलाई पाल्ने, राष्ट्रलाई के भन्छ रक्षा गर्ने र जेनेरेसनलाई रक्षा गर्ने, अपडेट गर्ने हाम्रो सिस्टम त्यो थियो। अर्थनीति पनि त्यही थियो, एक अर्काको परिपूरक थिए। आज हामी दमाई भन्छौँ कसैलाई, दमाई शब्द हाम्रो उसमै डिक्सनरीमै थिएन। हामी कामी भन्छौँ कसैलाई जनजातिको नाममा, होइन, बाहुनलाई गाली गरेर यो जुन डिस्क्रिमिनेसन लगाइदियो नि, यसले हाम्रो पौरखलाई, हाम्रो के भन्छ विभूतिहरू लगायतका, पौरखहरू लगायतका हाम्रो जुन वरिष्ठ जति पनि एकदमै उच्च कुराहरू थिए नि, त्यो कुराहरूलाई गौण बनाइदिए। हामी खोक्रो नारा लगाउँछौँ, गौतम बुद्ध हाम्रो देशमा जन्मियो, तर हामी सिद्धान्त फलो गर्दैनौँ। तर के सिद्धान्त फलो गर्छौँ? विदेशीका नकल गर्छौँ, विदेशीको इकोनोमिक मोडललाई हामी आफ्नो माथि जीवनशैली ल्याउनु गर्छौँ। यो कोरोना त देखाइदियो नि तपाईँको, स्पष्ट पारिदियो कोरोनाले कि 2 महिनाको लकडाउनले, 3 महिनाको लकडाउनले विश्व अर्थतन्त्र कहाँ धराशायी परे, तर को अप्ठ्यारोमा परेन भने किसान परेन। त्यसैले हाम्रा जीवन, हाम्रा पूर्वीय दर्शनको अनुसार हाम्रा जीवन एकदम स्लो थियो, धीमा थियो र त्यही भएर शिल्पकला साहित्य जन्मे। शिल्पकला साहित्यको कारण के हो, किन जन्मे भने कविताहरू किन जन्मे, पेन्टिङ्सहरू, चित्रकला किन जन्मे भने त्यसको माध्यमबाट
त्यो त फास्ट वर्ल्डमा पनि छ नि।
हेर्नुहोस्, फास्ट वर्ल्डमा आज जो मान्छे धेरै पैसा कमाए, एउटा पिकमा गए र पूर्वीय दर्शनको अलिकति स्वाद पाउनु बित्तिकै त्यो सम्पत्ति छोडेछ।
एकजना भौमिक पनि डक्टर हुन्छन् भारतीय, उहाँ चाहिँ आन्दोलनमा उहाँको बुवामा आन्दोलन बितेको हो अङ्ग्रेज शासनकालमा गान्धीसँग। जब उहाँ पढाइमा ट्यालेन्ट भएर अमेरिका पुगे, आँखाको सम्बन्धीमा उहाँले वैज्ञानिक के भन्छ केही आविष्कार गर्दाखेरि संसारका केही नम्बरको धनीमा उहाँ आउनुभयो र उहाँको घरको पार्टीमा पूर्व राष्ट्रपतिहरू, राष्ट्रपतिहरू, सिनेटका अमेरिकी सांसदका मान्छेहरू, हलिउडका कलाकारहरू आउँथे। तर एक रात उहाँलाई अचानक बोध भयो कि यो सबै व्यर्थ भन्ने कुरा, र उहाँले एउटा किताब लेख्नुभएको छ कोड नेम गड भन्ने कुरा, त्यो पढ्दा हुन्छ। त्यो त गौतम बुद्धले केही हजार वर्ष अगाडि नै त्यो कुरा दिइसकेको छ नि कुरा। भनेपछि सम्पत्ति थुपारेको सम्पत्ति चाहिँ थुपार्ने सिस्टम हाम्रो थिएन एउटा व्यक्तिको लागि, एउटा परिवारको लागि। समाजलाई पाल्नुपर्ने, समाजलाई हेरचाह गर्नुपर्ने सबको आफ्नो दायित्व थियो, त्यही अनुसार पेसा छुट्याएको थियो, त्यसलाई ज्ञानी भन्छ। त्यसैले पश्चिमको जुन दर्शन छ नि, पश्चिमको जुन इकोनोमिक जुन मोडल छ, साइमन कुजनेटको जिडिपीको मोडल, जुन बढीभन्दा बढी मुद्राको स्थिति के भन्छ कारोबार हुन्छ, त्यसलाई एकदम इकोनोमिक मोडल भन्छ। पश्चिमाहरू केही मुठीभरका व्यापारी स्ट्रङ छन् जसले गभर्मेन्ट चलाउँछन् कर्पोरेटले, तर सामाजिक व्यवस्था कमजोर छ। त्यो त अहिलेको लकडाउनले देख्यो नि, हाम्रो किसानमा आश्रित दाजुभाइहरू भुकमरी लागेन, तर त्यहाँ चाहिँ अवस्था देखियो नि त्यो कुरा। एउटा उद्योग बन्द हुँदाखेरि सबै त गयो नि त, टाई सुट लगाउने, लाखौँ तलब खानेको स्थिति अहिले तपाईँको प्राइभेट ब्याङ्क के भन्छ उसको हेर्नुहोस् त, अर्गनाइजेसनहरूको तलब पाएका छैनन् मान्छेहरूले, अनि हजुरको स्कुलको टिचरहरूले पाएका छैनन् भने आन्दोलनकै अवस्थामा आइसकेका छन् फेसबुकमा, विभिन्न सोसल साइटमा। त्यसैले हाम्रा पूर्वीय दर्शनको जो लाइफ थियो त्यो स्लो थियो र कति चाहिँ आवश्यक छ, प्रकृति संसाधनहरू कति प्रयोग गर्ने भन्ने कुरा सीमित, उनीहरूले आवश्यकभन्दा बढी चाहिँ कहिले पनि क्षति गरेन। तर पश्चिमा दर्शनले के गर्यो भने खनिजको नाममा, उत्पादनको नाममा यी हाम्रा संस्कार संस्कृति सबै बिगारे। एउटा उदाहरण दिउँ सम्पन्नताको। हाम्रा यहाँका किसान दाजुभाइ 30 वर्ष अगाडि जैविक खेती गर्थे नि, वैदिक खेती गर्थे नि त। बिउ यहाँको थियो, कसरी बिउ छुट्याएको? तपाईँको खेतमा जुन धान फलिन्थ्यो त्यसको बेस्ट जुन क्वालिटीको जुन धान थियो, जुन प्लान्टहरू, जुन बिरुवाहरू थियो, त्यो बिरुवालाई बिउको लागि छानिन्थ्यो। अहिले बिरुवा किन त्यो क्लाइमेटको हिसाबले त्यो बेस्ट भनेर बिउ राखिन्थ्यो। त्यही भएर किसानहरू ऋणमा परेन, किसानहरू तपाईँको भोकमरीमा परेन, जनता भोकमरीमा परेन। तर विदेशबाट जब हामी जुन दिनदेखि हामी विदेशबाट बिउ ल्यायौँ, जुन हाइब्रिड बिउ हो, साइन्टिफिकली तपाईँको मोडिफाइड गरेको, जसमा बिख हालेको हुन्छन्, त्यो बिउले अर्को बिउ उत्पादन गर्न सक्दैन, त्यो बिउ हामी खाइरहेछौँ र हामी खानेकुरा हाम्रो, त्यसैले हाम्रो अन्न शरीर बन्छ, त्यसैले विचार बन्छ र आज हामी कमजोर भएको कारण चाहिँ त्यो हो। त्यसैले गर्दा हामी आज किसान कहाँ गयौँ त? जुन दिनदेखि विदेशी टेक्नोलोजी हामी किसान, एउटा इक्जाम्पल मात्रै भनेको मैले कृषिको क्षेत्र, केही मुठीभरका आयात गर्ने व्यापारीहरू, डिस्ट्रिब्युटरहरू धनी भए, तर तपाईँको कुखुरा पाल्ने, गाई पाल्ने, जर्सी गाई पाल्ने, माछा पाल्ने, आधुनिक विकासी माछा पाल्ने, चारा खुवारा पाल्ने यी किसानहरू चाहिँ गरिब भए र त्यो खाने, त्यो सेवन गर्ने जनता क्यान्सर, डायबिटिक्स, हाइपरटेन्सन विभिन्न रोग लागेर यहाँ अस्पताल खोल्यो। त्यो अस्पताल खोल्नु भनेको हामी सम्पन्नताको प्रतीक बुझिरहेछौँ भने हामी कुन अँध्यारो जाँदैछ भन्ने कुरा सबभन्दा कुरा यो प्रश्न चिन्ह हो। र आउने जेनेरेसन जुन छ, जुन जेनेरेसन त्यो कति कमजोर छ बौद्धिक र शारीरिक रूपले, त्यो कुरा स्पष्ट छ।
त्यसो भए त डेभलपमेन्टको डेफिनेसनै रिडिफाइन गर्नुपर्ने भयो नि त, होइन?
डेभलपमेन्ट पश्चिमा जुन डेभलपमेन्ट छ अहिले तपाईँको सस्टेनेबल डेभलपमेन्ट जसमा 17वटा सूत्र राखेका छन् तिनीहरूले, त्यो पुरै गलत छ। त्यसको इनडेप्थ जाँदाखेरि लोकल उत्पादनलाई चाहिँ उनीहरूले तिरस्कार गरेका छन्, उनीहरूले अपहेलना गरेका छन्। उनीहरूले केलाई फोकस गरेको छ भने तपाईँ ठुलो सपिङ मलमा जानुहोस् जहाँ
जस्तो एउटा प्रसङ्गमा यहाँ के जोड्न चाहन्छु भने अमेरिका लगायत विभिन्न युरोपियन कन्ट्रीहरूमा मस्टर्ड ओइललाई ब्यान गरेको छ फर कुकिङ पर्पज, फर एक्सटर्नल युजको लागि चाहिँ त्यसलाई ब्यान गरेको छैन।
हजुर हजुर हजुर
तर नेपालमा हामी वर्षौँदेखि, सायद अब कति डेट हामीलाई थाहा छैन, हजारौँ वर्षदेखि हामी मस्टर्ड ओइल युज गर्दैछौँ, तोरीको तेल नेपालीमा भन्नुपर्दा।
हजुर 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 हजुर।
त्यो तोरीको तेल खाएर हामी नेपालीहरू चाहिँ नमर्ने अनि अमेरिकनहरू चाहिँ मर्ने होइन, यो के कनेक्सन के छ यसमा?
तपाईँलाई एउटा इक्जाम्पल म दिउँ। एडिएचडी भन्ने एउटा बिमारी छ। एडिएचडी भन्ने एउटा बिमारी छ भनेपछि बच्चाहरू एकदमै बढी चञ्चल हुने, त्यो चञ्चलता भनेको बिरामी हो भनेर जुन वैज्ञानिकले स्थापित गरे, उहाँको नाम बिर्सिरहेको छु अहिले म। मर्ने बेलामा उहाँ गीताको पाठ गर्न थाल्नुभयो। जब पूर्वीय दर्शनसँग उहाँ सम्बन्धित उहाँको सम्बन्ध जोडियो, उहाँले आत्मा बहुत उहाँलाई भएपछि उहाँ पश्चातापमा के भन्नुभयो भने यो मैले बहुराष्ट्रिय कम्पनीसँग पैसा खाएर यो अपराध गर्न पुगेछु, त्यसको यो दबाई खाएर मान्छेहरू बच्चाहरू मरेछन्, बिमार भएछन् भनेर भन्नुभएको छ। आधुनिक विज्ञानले, युरोपियन साइन्सले जुन वेस्टर्न टेक्नोलोजीलाई चाहिँ हामी साइन्स बुझाएको छौँ, जुन साइन्स होइन त्यो प्रकृतिको नियमलाई साइन्स भन्छौँ, उनीहरूले के भन्थ्यो भने 1500 वर्षसम्म के भन्यो भने लिभरले ब्लड पम्प गर्छ हेर्नुहोस्, स्विजरल्यान्डको वैज्ञानिकले, डक्टरले तपाईँको जब पूर्वीय दर्शनसँग सम्बन्धित भए अनि उहाँलाई थाहा भयो कि मुटुले तपाईँको के भन्छ, फोक्स के भन्छ उसले, हर्टले तपाईँको ब्लड पम्प गर्छ। यो भनेको पश्चिम दर्शन हो। पश्चिम दर्शनले जति पनि मोडर्न मेडिसिनहरू निकाले, जति पनि टेक्नोलोजी निकाले, त्यो पछि गएर त्यो फेल भएको छ, त्यो प्रुभ आफैमा हो। त्यसैले पश्चिमा जुन हो तेलको कुरा गर्नु, म तेलको सामान्य कुरा जोड्छु। तपाईँ रिफाइन तेल जिउमा लगाउनुहुन्छ कि हुन्न? हामी लगाउँदैनौँ नि त कोही पनि। किन? त्यसमा चिल्लोपना हुँदैन। जुन मान्छे चिल्लो, हाम्रो शरीरमा जब चिल्लोपना चाहिन्छ त्यसैको लागि घिउ र तेल चाहिन्छ। र तोरीको तेल, तिसीको तेल, आलसको तेल, नरिवलको तेल भूगोलको अनुसार प्रयोग हुन्छ, मौसमको अनुसार प्रयोग हुन्छ, भूगोल ऋतुको अनुसार प्रयोग हुन्छ भने त्यहाँ स्पष्ट व्याख्या छ। र तोरीको तेलमा र उसको तेलमा साइन्टिफिक एनालाइसिस गर्ने भने तोरीको तेल पनि छोडिदिउँ, एकछिन एक्जाम्पल दिन्छु, सजिलो। डाक्टरले के हो, डायबिटिसलाई के लेख्छ त, भात नखा रोटी खाऊ भन्छ। के को रोटी भन्दैन, हामी गहुँको रोटी खान्छौँ। हाम्रो पूर्वीय ग्रन्थमा के लेखेको छ भने सबभन्दा पहिलो अन्न के भने जौ बनेका छन्, हाम्रो अन्नको राजा भन्छन्, र सबभन्दा निकृष्ट अन्न भनेको गहुँ भन्छन्। किन भन्दाखेरि ल्याब रिपोर्टले के भन्छ भने सबभन्दा बढी अक्सिजन भनेको जौमा हुन्छ र सबभन्दा कम अक्सिजन भनेको गहुँमा हुन्छ, साथै त्यसमा ग्लुटेन हुन्छ। जुम्लाको गहुँ बाहेक संसारमा पाइने गहुँ चाहिँ ग्लुटेन हुन्छ। ग्लुटेनले के गर्छ, झन् तपाईँको प्यान्क्रियास जसले इन्सुलिन उत्पादन गर्छ त्यसलाई नोक्सानी पुर्याउँछ। अनि त्यही कुरा मोडर्न मेडिसिनले के भन्छ, डायबिटिक हुँदाखेरि रोटी खाऊ भन्छ, हेर्नुहोस्, जबकि ल्याटिन अमेरिकामा त्यसको प्रयोग छैन। त्यसैले गर्दा हामीले तोरीको तेलै खानुपर्छ, आलसको तेलै खानुपर्छ, तिसीको तेलै खानुपर्छ, जुन हाम्रो हजारौँ वर्ष अगाडि आयुर्वेदले भनिसकेको छ यो कुरा। त्यहाँ उसको आधारहरू छ धेरै टेक्ने। तर के गर्यो भने कर्पोरेट लबीहरूले हामीलाई पानी खुवाइदिए। कुन पानी? आरओको पानी खुवाइदिए, रिभर्स अस्मोसिसको पानी, जुन मसिनको दाम 28 देखि 30 हजार पर्छ, उसलाई प्योर वाटर भन्छ। प्योर वाटर हो त्यो, नो डाउट। तर हामीलाई पानीको प्यास जब लाग्छ, किन लाग्छ पानीको प्यास? यहाँ त केही गुरुहरू छन्, केही डाक्टरहरू छन्। डाक्टर भन्नाले त्यो डिग्री होल्डर भन्दा पनि तथाकथित डाक्टर आफूलाई एकदमै विभिन्न गुरुको नाममा पानी यति लिटर खानुपर्छ होइन, मोबाइल एप्स पनि आइसकेको छ। हामीलाई प्रकृतिले त सारा कुरा माथिबाट दिएको छन् होइन, नेचुरली त्यो कुरा इनबिल्ड गरेका छन्। पानीमा पाइने मिनरल्सको अभाव जब शरीरमा हुन्छ अनि हामीलाई प्यास लाग्छ, सामान्य कुरा। तर हामीलाई यहाँ जुन हामी आरओको पानी खान्छौँ त्यसमा तपाईँको मिनरल्स हुँदैन र त्यो खाने पानी, त्यो पानी चाहिँ जसले जसले सेवन गर्छ, बच्चा बुढो, भिटामिन्स र मिनरल्सको कमी हुन्छ अनि तिनीहरू चाहिँ डक्टरकोमा गएर औषधि खाने बाध्य हुन्छन्। त्यसैले यो कन्सपिरेसी जुन छ नि, पश्चिमा सभ्यता जुन हामीमाथि थोपिएको छ, यो खास वास्तवमा पश्चिमा सभ्यता पनि होइन, यो कर्पोरेट लबीले तयार पारेको सभ्यता हो, एउटा कन्सेप्ट हो, इकोनोमिक मोडल, जसमा हामीलाई पश्चिमाको कन्ज्युमर बनाइदिने, हामी उमाथि डिपेन्ड हुने र त्यसको कारणले गर्दा हाम्रो संस्कार सभ्यता संस्कृतिमाथि उत्पादनमाथि प्रहार यो ठुलो हो, जुन खोकना काण्ड जोडिन्छ त्यसमा चाहिँ अहिले रिसेन्ट घटना खोकना काण्ड पनि जोडिन्छ।
ओके, खोकनाको विषयमा हामी पर्सि शनिबार एउटा विशेष रिपोर्ट तयार पार्ने कोसिस गर्दैछौँ। सम्भवतः तपाईँसँग पनि हामी गएर त्यहाँ विशेष रिपोर्टको लागि तपाईँलाई हामी त्यहाँ लिएर जाने सोचिरहेका छौँ।
एकदम मेरो एकदम कोसिस हुनेछ।
अब यति बेला सरस्वती हेर्दाखेरि यदि हामी पूर्वी सभ्यतालाई त्यति धेरै डेभलप्ड एडभान्स भन्छौँ भने त हाम्रो नेताहरूलाई गाली गर्नुपर्ने जरुरतै रहन्छ नि। यो डेभलपमेन्ट मोडलमा उनीहरूले जे गरिरहेका छन् उल्टो झन् पश्चिमा सभ्यताहरू भित्रायो भनेर पो गाली गर्नुपर्ने रहेछ त, होइन?
होइन, यसो छ, त्यो गाली गर्नुभन्दा पनि नि हाम्रो सभ्यतामा हामी विरोधको राजनीति कहिले पनि गर्दैनथ्यौँ। हाम्रो समाजको व्यवस्था के थियो भने विरोधलाई मतलब राम्रो कुरालाई खराब, खराब कुरालाई राम्रो भनेर हाम्रो चलन कहिले पनि त्यो संस्कारमा थिएन। बडा महाराज पृथ्वीनारायण शाहकै पालादेखि पश्चिमा हस्तक्षेप, क्रिस्चियनिटीको जुन हस्तक्षेप छ त्यो त्यतिखेरदेखि आक्रमण हो नेपालमा।
एकदमै।
त्यसैले त्यो के को लागि हो भने यो कम्पोनेन्टहरू क्रिस्चियन कम्युनिटीको कम्पोनेन्ट हुन त क्रिस्चियनिटीमा लागेका व्यक्तिहरू जुनसुकै देशका हुन् तिनीहरूको एउटा ईश्वरप्रतिको एउटा जुन भक्तिभाव छ त्यसमा कुनै शङ्का छैन, तर तिनीहरू मिसगाइडेड छन्। आज हामी हिन्दूहरू सनातनी हुनु बित्तिकै एकदम राम्रो होइन नि त। तपाईँको यसमा जोड्छु म, हामी सनातनी हौँ, तर दसैँमा, तिहारमा, हाम्रो चाडपर्वमा के हामी त्यहाँ संस्कृतको मन्त्र जसको आफ्नो एउटा विज्ञान एउटा महत्त्व छ त्यो प्रयोग गर्छौँ, त्यो व्यवहार लागू गर्छौँ? हाम्रो कपडा लत्ताहरू, वेशभूषाहरू, खानपानहरू त्यो हुन्छ। दसैँ आयो रक्सी, चाडपर्व आयो रक्सी, होली आयो रक्सी, कहाँ लेखेका छन् त्यो कुरा? अनि हामीले आफूलाई हिन्दू भनेर अरूलाई गाली गरेर हुन्छ?
अरूलाई गाली गर्नुभन्दा हामी सचिनु पर्यो, हाम्रो भित्रको विज्ञानतिर जानु पर्यो।
रक्सी मात्रै हो र तिहारमा तपाईँको रङ्गोली बनाउने प्रचलन हेर्नुहोस् न,
सबै केमिकल छ, चाइनाबाट सबै केमिकल आउँछ।
10-15 वर्ष अगाडिसम्म तपाईँको हामी गोबरले लिपेर बिचमा फुलको थुङ्गा राखेर पूजा गर्थ्यौँ।
बिल्कुलै
अब अहिले त पुरै रङ्गै रङ होइन, त्यो रङ मात्रै तपाईँको हामी 1000 रुपियाँभन्दा बेसी।
रङ नभनौँ, रङको नाममा चाइनाबाट आउने केमिकल हो जुन शरीरलाई खराब गर्छ। आज जनै आउँछ त करोडौँको होइन अर्बौँको जनै चाइनाबाट आउँछ, अरू देशबाट आउँछ, टोपी बन्छ विदेशबाट। हाम्रा संस्कार संस्कृतिका भगवानका मूर्तिहरू आकृतिहरू जति पनि छन्, तस्बिरहरू सबै विदेशबाट आउँछन्। अनि यो त हाम्रो सभ्यता होइन नि, त्यो मान्ने मात्रै होइन नि, त्यसको पुरै मेकानिजम होल कम्प्लिट प्याकेज के थियो भने हामी रुल अफ नेचरलाई चल्थ्यौँ। यहाँ भगवानको कुरा गरौँ, मूर्ति कुरा गरौँ भन्दा पनि हामी रुल अफ, हामी प्रकृतिक पूजक हौँ। सिम्पल एक लाइनमा यो संसारै प्रकृतिक पूजक थियो। कर्पोरेट लबीले विभिन्न तपाईँको पन्थहरू ल्याइदियो आफ्नो ठाउँमा छ त्यो कुरा। र मान्छेहरूले हाम्रो गल्ती कहाँ हो भने हामीले एउटा गिलास किन्दाखेरि अथवा एउटा माटोको घैला किन्दाखेरि, भाँडो किन्दाखेरि चाहिँ 10 रुपियाँ किन्दाखेरि चाहिँ हामी ठोक बजार किन्छौँ। तर सिद्धान्तहरू विदेशबाट होस्, आफ्नो देशको होस्, जे पनि होस्, त्यसमा हामी अन्धभक्त भएर हामी झमेलामा पर्न चाहँदैनौँ। हाम्रो चेतनाको स्तर कहाँ गइसक्यो हेर्नुहोस्।
ठिक छ, अब हामी त्यति बर्डर सेन्समा नजाउँ होइन, अलिकति क्लोज सेन्स हाम्रो देशकै मात्रै हामी अलिकति बाउन्ड्रीभित्र रहेर कुरा गरौँ।
होइन, त्यसमा इकोनोमिक्सको कुरा जोड्छ अन्तिममा।
मैले सुन्नु न, त्यही त मैले एकजना साथीसँग अन्तर्वार्ता लिएको थिएँ, हाम्रै उमेरको हुनुहुन्थ्यो।
हाम्रो संस्कार संस्कृतिले हाम्रो जीवनशैली।
उहाँ चाहिँ सामान्य एउटा डाँडामा गएर कुखुरा पालेर बस्नुहुन्थ्यो, नेवान राई भन्ने हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्थ्यो, पहिला पहिला हाम्रो जाति मात्रै लाहोर जान्थे, अहिले त पुरा देशै लाहोर लागिसक्यो भन्नुहुन्थ्यो।
हजुर
80 लाख पिपलहरू चाहिँ कन्ट्री बाहिर गएर केही न केही कामको लागि, रोजगारीको लागि गएका छन्।
हजुर,
त्यहाँबाट जति पनि पैसाहरू देशमा आउँछ त्यो पैसा चाहिँ तपाईँको विभिन्न बाहनामा, जस्तो गहुँकै लागि, रोटीकै लागि, तपाईँको लुगाको लागि होइन, प्रत्येक चिजको लागि चाहिँ त्यो पैसा बाहिर नै जान्छ। त्यो इकोनोमिक रोटेसन मात्रै हुने हो, नेपालमा त्यो पैसा बस्दैन भन्नुभयो कि उहाँले। हामी अब नेपालीहरूको पनि स्वभाव कस्तो भइदियो भने विदेशी अब जस्तो टप टु बटम जति हामी लगाउँछौँ हाम्रो लुगाहरू विदेशबाटै आउनुपर्ने हुन्छ। नेपालमा हामी उत्पादनमा ध्यान पनि दिँदैनौँ र नेपाली उत्पादनलाई हामी गर्वै गर्दैनौँ क्या।
तिरस्कृत गर्छौँ
यो एउटा खालको मोमेन्ट तपाईँलाई चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन कि हामीले नेपालकै खाना खाउँ र नेपाली लुगा नै लगाउँ होइन, एटलिस्ट हामीले सक्ने जति ठाउँमा चाहिँ हाम्रो करेन्सीलाई सेभ गरौँ भन्ने मेन्टालिटी हामीले नेपाली जनमानसमा किन पुर्याउन सक्दैनौँ सर?
होइन। तपाईँको महत्त्वपूर्ण क्वेसन नै आफैमा जवाफ हो। हाम्रो भने नि अघि तपाईँले भन्नुभयो सम्पन्नताको कुरा, इकोनोमिक मोडल पश्चिमाले कस्तो बनाइदियो भने ब्रान्डेड सामान प्रयोग गर्ने, तपाईँ कति महँगो गाडी युज गर्ने, कति वस्तुहरू जति पनि लाइफस्टाइल छ, रेस्टुरेन्ट जाने, 5 तारे जाने, 3 तारे जाने, तपाईँ महँगो ठाउँमा घुम्न जाने भनेको तपाईँको सम्पन्नताको प्रतीक हो। त्यही भएर भ्रष्टाचार मूलाएको छ। तर हाम्रो दर्शन, हाम्रो सामाजिक व्यवस्था के थियो भने नि, यो हिन्दूको मात्रै कुरा होइन, फेरि यो बौद्धको कुरा होइन, जैनको कुरा होइन, बौद्धको कुरा होइन। हाम्रो प्राकृतिक, हामीले के थियो भने प्राकृतिक पूजक थियौँ। त्यसमा के थियो भने हामी जुन भूगोलमा थियौँ, जुन हावापानी, जुन उत्पादन थियो, त्यही अनुसार सामाजिक व्यवस्था थियो। तपाईँले कपडा सिलाउनु भयो, त्यहीँको उत्पादनबाट कपडा बनाउनु थियो। म किसान थिएँ भने तपाईँ कपडा बनाउनु थियो भने त्यसलाई दबाई भनिन्थ्यो क्या। त्यो जाति हुँदैन थियो, जी त ज्ञातिबाट ज्ञान भन्ने शब्दलाई ज्ञाति भयो होइन।
होइन, त्यो बारेमा तपाईँले बताइसक्नु, मैले भन्नु खोजेको अहिले पनि जस्तो म अझै अलिकति प्रश्न थपिदिन्छु, तपाईँ फेरि इलाबोरेट गर्नु होला।
त्यसमा होइन, म जोड्दैछु। हजुर हजुर
अझै पनि जस्तो बुढानीलकण्ठमा केही कम्पनीहरू छन्, बिचरा कोही त एकदमै निम्न अवस्थामा पनि छन् होइन, उहाँहरूले तपाईँको अल्लोबाट होइन, हेम्पबाट मतलब अझै पनि लुगाहरू बनाउनुहुन्छ। अनि पूर्वमा पनि धेरै लुगाहरू बन्छ त्यो तपाईँको लोक्ताबाट होइन, यस्तो खालको लुगाहरू बन्छ, सिस्नोबाट पनि बन्छ।
हजुर,
तर त्यो लुगाहरू हामी प्रयोगमा लगाएर सान साथ होइन, हामी नेपाली प्रोडक्ट हो भनेर हामी गर्वै गर्न सक्दैनौँ क्या। त्यो लगाएर हिँड्यो भने त बाटोमा ए म त के भन्छ अलिकति तल्लो स्तरको पो भएछु कि भन्ने सोच्छौँ कि।
त्यो कुरा तपाईँको कुरामा एकदम सहमत भयो। र दुईवटा कुरा छ। एउटा कुरा कन्सेप्ट कस्तो बनाइदियो पश्चिमाहरूले कि तपाईँ जति विदेशी सामान, ब्रान्डेड सामान, महँगो सामान प्रयोग गरे तपाईँ सम्पन्नताको प्रतीक भयो। र साथसाथै बजारमा पनि के भयो भने नि हाम्रा पहुँच त्यहाँ भएन। जस्तो आज तपाईँ भाटभटेनी जानुहुन्छ भने त्यसलाई सुपर मार्केट भनिन्छ, या तपाईँको देशका बाहिरका या हाम्रो राजधानीभित्र जुन अरू अरू जुन तपाईँको मलहरू छ त्यहाँ कति प्रतिशत नेपाली उत्पादन छन्? यो ठुलो प्रश्न हो, छैन त्यो।
1% पनि छैन नि
यो ठुलो, त्यसो भए त्यस्ता मलहरू, ठुला ठुला मलहरू चाहिँ भाटभटेनी होस् चाहे जुनसुकै होस्, यस्ता राष्ट्रघाती व्यापारीहरूसँग हामी त्यहाँ जानै हुँदैन। त्यहाँ जानु भनेको स्टार्टअप सिम्बल
यतिसम्म कि सर मोमो र त्यो ससेज पनि बन्छ नि, यहाँ केही कम्पनीहरू छन् तिनीहरूले प्याकिङ गरेर भाटभटेनीमा जति बेच्छन् नि त्यो मासु पनि फेरि इन्डियाबाटै आउँदो रहेछ, चाइनाबाटै आउँदो रहेछ।
चाइनाबाट पनि आउँछ होइन। कोहियाका मासुहरू जुन त्यो वाहियात जुन छ त्यसको हाइजिनमा त क्वेसन मार्क छन्, त्यो चाहिँ यहाँ बिक्छन् तपाईँको। यो दुर्भाग्य कुरा हो यो। त्यसैले हामी नागरिक, हामी सरकारलाई मात्रै गाली गरेर, एकदमै गाली गरेर यो ब्लेमिङ गरेर केही पनि हुँदैन। हाम्रो पनि नैतिक दायित्व के हुनुहुन्छ भने हाम्रा यहाँका दाजुभाइहरू किन विस्थापित भए, किन 80 लाख बाहिर गए त? विदेशीको उत्पादन यहाँ लाद्न भरमग्दुर उनीहरूले कोसिस गरे र हामी पनि पश्चिमाको लहलैमा बक्यौँ, उनीहरूको संस्कारमा ढल्नलाई, आफूलाई आधुनिक देखाउनको लागि, सम्पन्न देखाउनलाई बक्यौँ। त्यसको परिणाम के भने यहाँका लोकल उत्पादन विस्थापित भए र रोजगार गुमे। त्यसको परिणाम भयो कि आज हाम्रा दाजुभाइहरू चाहिँ बाहिर छन्। त्यसैले हाम्रो उत्पादनलाई प्रायोरिटी दिँदै, मौलिकतालाई प्रायोरिटी दिँदै, हाम्रो पहिचानलाई प्रायोरिटी दिँदै हामी प्रयोग गऱ्यो भने तर के हुन्छ, हामी यहाँ त आदर्श कुरा गर्छौँ, आदर्श कुरा गरेपछि आफै व्यवहार गर्दैनौँ। आज मलाई नै भन्नुहुन्छ भने मैले कपडा किन्नु पर्दा मलाई साँच्चै के भन्नुहुन्छ भने खोज्दा जाँदा धेरै कम ठाउँमा थाहा पाएँ कि मैले लाउने लुगा भनेको लुगा सिलाउने चाहिँ यहाँ हुन्छन्, कोट चाहिँ, कपडा चाहिँ, तर र मेटल चाहिँ बाहिरबाट आएको छन्। हेर्नुहोस्, यो बाध्यता हो मेरो, यो मेरो पीडा हो।
होइन, अभियसली त्यो त मलाई त राम्रोसँग थाहा छ। तपाईँको गोल्ड स्टार जुत्ता भन्छन् होइन, मेरो अङ्कलहरू एकदम पुरानो विचारधाराको हुनुहुन्छ, उहाँहरू गोल्ड स्टार भनेपछि जहिले पनि गोल्ड स्टार मात्रै लगाउनुहुन्छ, किनभने नेपालमा बनेको भन्ने सोच्नुहुन्छ।
त्यसैले हजुर हजुर
तर गोल्ड स्टार जुत्ताको ट्यागिङ मात्रै यहाँ हुन्छ, मेकिङ चाहिँ सबै चाइनामै हुन्छ भन्नुहुन्छ।
बिल्कुल बिल्कुल। त्यसैले मैले भने मेरो आफ्नै पीडा छ त्यो कुरा। आज झन् हाम्रो स्कुलको नेपालभरि जति स्कुल छ त्यो करिकुलम कसको? विदेशी, जहाँ नैतिक शिक्षा छैन, जहाँ गीताको ग छैन, त्यहाँ संस्कृतको स छैन। अब हाल्ने कुरा भयो। कपडाहरू कहाँबाट आउँछन्? सिन्डिकेट लगाइदिन्छन्। कपडाहरू कहाँबाट आउँछ? इन्डियाबाट, विदेशबाट। यही नेपालमा उत्पादन गरेको कपडा यदि हरेक स्कुलमा अनिवार्य रूपमा त्यहीँबाट किन्नुपर्ने, कर्मचारी, सरकारी कर्मचारीले अनिवार्य लगाइदियो भने के हुन्छ? तर के लागू गर्छ नेपाल सरकारले? चाहे जुनसुकै पार्टीको सरकार होस्, अहिले PCR test, अहिले भर्खरै तपाईँको दुईवटा टर्किस एयरलाइन्समा सुन्दैछु 16 अरबको तपाईँको मास्क अनि तपाईँको सेनिटाइजर र तपाईँको यो PCR टेस्टको आएको छ। र यो एउटा ठुलो कन्सपिरेसी हुँदैछ। यो म जोड्न चाहन्छु, कोरोनाको नाममा जुन तपाईँको नेपाली जनतामाथि PCR test तपाईँ गरेन भने तपाईँ ब्याङ्क अकाउन्ट खोल्न नपाउने, फ्लाइटमा जान नपाउने, विभिन्न यो क्लजहरू लगाएर यिनीहरूले यो काम गर्दैछन्। यो संसारभरि गर्दैछन् व्यापारीहरू। र यसको एउटा तपाईँलाई एउटा ज्वलन्त म तपाईँलाई उदाहरण दिन्छु। अहिले तपाईँको एउटा रिपोर्ट मसँग छ, इजरायलको एउटा इजरायल टाइम्स भन्ने, the times of Israel भन्नेमा तपाईँको मोसादको एउटा रिपोर्ट, मैले मोसादको एउटा अधिकारीले रिपोर्ट दिएको छ, हेर्नुहोस् है। त्यसमध्ये मोसाद एउटा तपाईँको इजरायलमा एउटा इन्टेलिजेन्स रिपोर्ट भइहाल्यो। अर्को एउटा छ तपाईँको मिलिट्री इन्टेलिजेन्स डाइरेक्टरेट 81st एउटा युनिट छ, त्यसको टेक्नोलोजिकल युनिट छ त्यसको। त्यसले के भनेछ कि उनीहरूले चाहिँ अहिलेसम्म हामीले चाहिँ धेरैवटा मिसनहरू सफल पार्यौँ, तर यो नयाँ खालको मिसन रहेछ हामीसँग। यो कोरोनाको लागि जुन चाहिने इक्विपमेन्ट्सहरू छ, 10 लाख तपाईँको मास्क, N95 mask, 5 lakh तपाईँको 5देखि 15 लाख तपाईँको सर्जिकल मास्क र ग्लास, र तपाईँको 7,000 PCR test के भन्छ भेन्टिलेटर र किटहरू जुन छ, यो हामीलाई कुनै देशको नाम चाहिँ उल्लेख गरेन, त्यो देशबाट हामी ल्याएर जबरजस्ती लागू गर्दैछौँ यहाँ अस्पतालहरूमा। र त्यो पुरानो अर्को जानकारी गराउँ, इजरायलमा तपाईँको प्रायः हरेक घरमा तपाईँको भेन्टिलेटर राखेको छ सास लिएको लागि, त्यसलाई अपडेट गरेर त्यसलाई त्यहाँको जनतामा थोप्दैछ। यो एउटा ठुलो कन्सपिरेसी हो। नेपालमा पनि त्यही भइरहेछ। PCR टेस्टको नाममा सम्माननीय प्रधानमन्त्रीले आफै भन्नुभयो बेसार पानी खानुपर्छ। हेर्नुहोस्, कुनै पनि रोगको एउटै इलाज छ, that is immune power. तर रक्सी रोकेका छैन। कोरोनाबाट बच्नको लागि रक्सीको बिक्री रोकेका छैन। रक्सीको रोग कन्फ्रेसी थाहा छ, विदेशबाट आउने रक्सीलाई चाहिँ बन्दै छैन। यहाँ ठुला उद्योगले रक्सी बेच्दा बन्दै छैन। तर हाम्रा दिदीबहिनीहरूले घरमा हाम्रो दाजुभाइहरूले लोकल रक्सी बनाउँदा चाहिँ, लोकल उत्पादनले बनाउँदा चाहिँ आपत्ति हुन्छ त्यहाँ, होइन? त्यसै
प्रधानमन्त्रीलाई त्यति धेरै बदनाम किन बनाइयो, जबकि ट्रम्पलाई पनि थाहा छ कोरोनाको औषधि छैन होइन?
हजुर,
कोरोनाको औषधि हाइड्रोक्लोरोक्विन हुन्छ कि तपाईँको अरू रेमडेसिभिर भन्ने दबाई हुन्छ कि होइन, विभिन्न अब उहाँले के भन्छ प्यारासिटामोलदेखि लिएर होइन अनेक थरी उहाँले के भन्छ ट्राई आउट गर्नको लागि पनि प्रयास पनि गर्नुभयो, यद्यपि कति मान्छेले ज्यान पनि गुमाए होइन।
म पारासिटामोल, क्लोरोक्विन, हाइड्रोक्लोरोक्विनको कुरा गर्नुभएको छ उहाँ। हजुर
मोदीले पनि औषधि छैन, हामी सतर्क हुनुपर्छ भनेर बोल्नुभयो।
हजुर,
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि औषधि छैन, बेसार पानी खाऊ, मनोबल बढाऊ भन्दाखेरि त्यति धेरै बदनाम चाहिँ किन बनाइयो?
होइन, यो राम्रो कुरा हो। मैले के भन्न खोजेको, यो उहाँले बेसार पानी खाऊ भन्नुभयो, यसमा आपत्तिजनक कुरा कहाँ छ भने त्योभन्दा केही हप्ता अगाडि तपाईँको पर्यटन मन्त्री योगेश भट्टराई भन्छ यो कोरोना फ्री जोन हो, अनि अचानक लकडाउन लगायो, यो आकाशवाणी कहाँबाट भयो? त्यो लकडाउन लागे बापत नेपाली जनताले कति दुःख पाएको छ, आर्थिक रूपले, शारीरिक रूपले, मानसिक रूपले, सामाजिक रूपले, हरेक कुराले कति दुःख पाएको छ भन्ने कुरा। र अचानक उहाँले फेरि भन्नुहुन्छ, उहाँले त लकडाउन लगाउन अगाडि चाहिँ के गर्नु पर्थ्यो भने यहाँ आयुर्वेदको जुन टिम छ, किन हाम्रो त देशमा जडीबुटीको देश हो, जडीबुटी अनुसार यहाँ आयुर्वेद नै यहीँबाट जन्मेको हो, ऋषिमुनिहरूले यहीँबाट आयुर्वेदको दिएको हो, त्यसमा कुनै सन्देह छैन त्यसमा। र यहाँका जुन डाक्टरहरूको जुन मेडिकल टिमहरू छन्, यो राखेर छलफल गर्नुपर्ने विषय हो त्यो।
तर त्यो नगरेर WHOले के भन्छ त्यो कुरा गाइडलाइन फलो गर्नु भनेको हाम्रो देश कसले चलाउँदैछ
त्यो त चैत्रबाट मात्रै हो नि,
होइन। त्यही भएर चैत्र 11 गते भनेको तपाईँको मार्च 24, 2020, तर मैले त 1 फेब्रुअरीमै त्यो एउटा प्रोग्राममा भनिदिएको थिएँ, भारत लगायतका अमेरिका देश विभिन्न देशहरूले नियोजित रूपले यो 2020मा तपाईँको आर्थिक नाकाबन्दी ल्याउँदैछ भनेर म त त्यतिखेरै भनेको थिएँ, रेकर्ड छ मिडियामा। मैले भनेको चाहिँ दोष प्रधानमन्त्रीको होइन कि यहाँ देश कसले चलाउँदैछ, स्कुलिङ कहाँबाट हुँदैछ भन्ने कुरा आउँछ यहाँ। अहिले पनि मैले भने नि प्रधानमन्त्रीका सल्लाहकार एकजना व्यक्तिको गल्ती हुँदैन त्यहाँ, प्रधानमन्त्रीका वरिपरिको सल्लाहकार को उहाँलाई मिसगाइड गर्दैछ, यो कुरा चाहिँ त्यो कुरा पुगेको सकेको छैन जस्तो लाग्छ मलाई। यहाँका विज्ञहरू, अर्थविज्ञ, तपाईँको अर्थविज्ञ होस् अथवा मेडिकलका विज्ञहरू होस् अथवा नेचुरोपेथीको डक्टरहरू होस् अथवा तपाईँको आयुर्वेदका डक्टर होस्, उहाँहरूलाई राखेर कुरा गर्नु पऱ्यो नि त्यो कुरा त। कोरोना के हो, कहाँ यसको इतिहास हो, हामीसँग भएको रिसोर्सेसहरू के छ, त्यसलाई अगाडि सारौँ न सर। मास्क लगाउँदाखेरि तपाईँले फ्यालेको सास लिनुहुन्छ भने सास किन फ्याल्ने, त्यो त कार्बन डाइअक्साइड तपाईँ फ्यालिदिनुहुन्छ, त्यो रिब्रिदिङले त झन् तपाईँलाई ब्लड प्रेसर बढाउने, इम्युन सिस्टम कमजोर पार्ने कुरा आउँछ नि। यो हेर्नुहोस्, स्पष्ट भन्दैछु, एमसिसीको पासको मुद्दा होस्, नेपाली जनतालाई विकास गर्ने, देशको अस्मितालाई रक्षा गर्ने मुद्दाभन्दा पनि यो पुरै कर्पोरेट लबीको एजेन्डा यहाँ लाद्न खोजिएको छ, यो सरकारमाथि थोप्न खोजिएको छ। एउटा पक्ष सरकार त्यो राष्ट्रवादी देखिए पनि त्यो अर्को कर्पोरेटको लबीको पक्षमा काम गरिरहेछ भने अर्को पक्ष तपाईँको अर्को कर्पोरेट लबीको पक्षमा काम गरेछ। यति मात्रै कुरा हो, यो नेपाली जनताको पक्षमा चाहिँ छैन भन्ने कुरा मैले भन्न खोजेको मात्रै स्पष्ट थियो। भनेपछि मुद्दा के उठ्नु पर्यो भने आज मधेसवादीले उठाउँदैछ केही मुद्दाहरू, कङ्ग्रेसको लगायत उठाउँदैछ कि यो तपाईँको हाम्रो यो नागरिकताको विधेयकको कुरा म जसरी छुन जाएँ अङ्ग्रेजको नागरिकताको विषयमा 7 वर्षको अहिले सरकार ल्याएको त एकदम राम्रो, यो एकदम स्वागतयोग्य छ, हामी यो कुरा एप्रिसिएट गर्नैपर्छ। तर ती नागरिकताको विरोध गर्नेहरूले किन विरोध गर्दैन यो कुराको, किन यो मुद्दा उठाउँदैन? कुन चाहिँ मुद्दा भने हामी रोटीबेटीको कुरा गर्छौँ, ठिक छ, बोर्डरमा बसेका साथीहरू त्यहाँका जनताहरूको रोटीबेटीको सम्बन्ध पारी छ, केही किलोमिटरसम्म छ। ए बाबा, ती पैसा ती त्यहाँका जनताहरूले भारतीय पैसा त प्रयोग गर्दै घरमा राख्थे। जब मोदीले नाकाबन्दी नोटबन्दी तपाईँको लगायो त्यतिखेर अहिले पनि राष्ट्र ब्याङ्कमा कति अरब रुपियाँ थन्किरहेछ, नेपाली जनतासँग कति अरब, खास गरी तराई सेक्टरमा नेपाली जनतासँग ओभरअल नेपालमा कति छ, त्यो मुद्दा त उठाउनु पऱ्यो कि परेन? त्यो साट्नु पऱ्यो कि परेन भारतले? त्यो साट्ने कुरा उठाउँदैन त, त्यहीको जनताहरूले उठाउँदैन, जबकि सबभन्दा बढी तपाईँको त्यहाँका तराईका जनताहरू छन् त्यो, होइन।
60 दिन भन्छ नि।
दोस्रो कुरा नागरिकताको इस्यु आउँछ, त्यही मधेसवादी दल आफूलाई जुन भन्छन् मसिहा भन्छन् मधेसका, त्यसो भए तिनीहरूले चाहिँ एउटा काम किन गर्दैन? हाम्रो सुगौली सन्धि अनुसार त हाम्रो त नेपालको गोर्खाको के भन्छ महान गोर्खा साम्राज्यको भूमि त हाम्रो गङ्गासम्म थियो, त्यसलाई समेटौँ न यहाँ। त्यो हाम्रो 1950 को सन्धिलाई टेकेर जुन अङ्ग्रेज ब्रिटिस गभर्मेन्टसँग र भारतीय सरकारसँग भएको थियो त्यतिखेर टेकेपछि त त्यो पुरै नातेदारै हाम्रो भइहाल्छ, यहाँ त नागरिकताको अङ्ग्रेजको लफडै भएन नि त्यो कुरा। त्यो मुद्दा किन उठ्दैन? आज तराईमा हेर्नुहोस्, तपाईँको यो के भन्छ सहकारीले तपाईँको यति ठुलो घातक त्यहाँ काम गर्छन्, आम गरिबलाई झन् गरिब बनाउने किस्ताको नाममा, चर्को ब्याजमा तपाईँको डेभलपमेन्टको नाममा यति पीडित गरेछन् त्यहाँ मान्छेहरू, क्रियापुत्री बस्दा पनि उसले ब्याज तिर्ने उसले तनाव लिइरहेछ। त्यो विषय किन उठ्दैन? सहकारीले तपाईँको एकदमै समाजलाई आर्थिक रूपले यसले खराब गर्दैछ, यसलाई कमजोर पार्दैछ। हेर्नुहोस् यो कुरा। अर्को साहुकारहरू छन् जसले सुन चाँदी सम्पत्ति राखेर जमिन पास गरेर 5 रुपियाँ ब्याज सैकडामा दिन्छन्, उनीहरू महिनावारीमा दिन्छन्, जुन कि वर्षमा 60%। त्यो विषय किन उठाउँदैन सरकारले अथवा विपक्षीले अथवा अन्य दलले?
त्यति मात्रै होइन नि, तराईमा भएको जातीय विभेदको मुद्दा झन् उठाउँदैन।
हेर्नुहोस्, जातीय विभेदलाई त पश्चिमा एजेन्डा अन्तर्गत यहाँ लादिएको मात्रै हो, त्यसले मुक्ति कहिले पनि हुँदैनन्।
तर कति मान्छे छन् त्यहाँ पीडित, बाटो हिँड्न पाइँदैन।
होइन, यसो छ, दहेजको मुद्दा जुन छ नि यो मधेसवादी दलले उठाउँदैन। त्यहाँ दहेजको मुद्दा जुन छ त्यो प्रथा जुन छ त्यो उठाउँदैनन्। त्यहाँका जनताले कसले कसलाई पीडित गरेछ, दाजुले भाइलाई गरेछ, भाइले दाजुलाई गरेछ, अनि त्यसमा राज्यको के दोष? अनि एकजना महिला प्रधानमन्त्री हुने बित्तिकै, राष्ट्रपति हुने बित्तिकै सबै महिलाले तपाईँको के भन्छ अधिकार पाउँछ, त्यस्तो पनि कुरा हो। भनेपछि कस्तो मोडल हो भने जङ्गलको छेउमा बस्नेले जङ्गल झरेको जङ्गल टुटेको जङ्गल लिएर आउँदा जेल हुन्छ, तर ठेकेदारले, सरकारले ठेकेदार दलाल ठेकेदारलाई चाहिँ जङ्गल फडानी गर्ने छ, ऊ अरबौँ रुपियाँ कमाउँछ, त्यहाँ चाहिँ हुँदैन के पनि।
रातारात जङ्गल फडानी भएका किस्साहरू पनि छन्।
यो कर्पोरेट लबीले चलाएको हेर्नुहोस्, यो कर्पोरेट लबीले मुठीभरका व्यापारी नेताको लागि यो काम गर्दैछन्।
ओके,
यो तत्कालको लागि तोड्नुपर्छ र भ्रष्टाचारीलाई तत्काल कारवाही गरेपछि धेरै पैसा हुन्छ। आज एनसेलको सेयर आम नेपाली जनतालाई 90% सेयर दियोस् त, 10% विदेशीको लागोस्, बाँकी 90% नेपाली जनताले दियोस् त। विदेशमा गएको दाजुभाइहरूको पैसा जुन अघि तपाईँले भन्नुभयो, जुन पैसा यहाँको, अब हेर्नुहोस् यहाँ पैसा खर्च गरे उनीहरूले, विदेशबाट आएको रेमिटेन्स यहाँ खर्च कति पर्सेन्ट पैसा यहाँ बच्छ? थोरै नगण्य मात्रामा।
बच्दै बच्दैन कहाँ,
भारतमा त अस्ति मैले डाटा हेरेँ, चौथो नम्बरमा हामी रहेछौँ।
व्यापार घाटा बेसी छ, कसरी बच्छ
होइन, भारतमा जुन रेमिटेन्स जान्छ, नेपाल जस्तो सानो भूमि भन्छ नि भारतीयहरूले, कतिपय शासकहरूले नेपाल सानो भूमि हेप्छ। अब भूमिले त मान्छेको औकातको कुरा आउँदैन, क्षमताको कुरा आउँदैन होइन। भारतको भूमि ठुलो हुन्थ्यो कि हामी सानो चाहिँ होइन, फेरि ऊभन्दा हाइटमा अग्लै छ, हरेक कुरामा इतिहासमा अग्लो छ। नत्र चारुमतीको बिहा सम्राट अशोकले हामी यहाँका राजासँग किनिदिन्थे। चौथो नम्बरमा हामी रहेछौँ हेर्नुहोस्, चौथो नम्बरमा भनेपछि भारत जस्तो सानो देशबाट चौथो नम्बरमा पैसा जान्छ, त्यो कति ठुलो, त्यो पैसा के को बापत जान्छ?
नेपालबाट?
हाम्रो अन्न बाली, सागसब्जी, बेसार, हाम्रो यहाँको बेसारमा जुन केमिकल रसायन छ तपाईँको कर्कुमिन, जो एन्टी क्यान्सर, त्यो 8 पाउँछ भने भारतमा जम्मा 3 पाइन्छ हेर्नुहोस्। तर हामी कति अरब त्यहाँबाट किनिरहेको छौँ, यहाँ 10 महिनामा कति करोडको आइसकेको छ यहाँ। यो कुरा ख्याल गर्नु, यसलाई रोक्नुपर्ने सरकारको प्रायोरिटी भनेको, हरेक पार्टीको प्रायोरिटी भनेको त्यसलाई राख्नुपर्ने हो, अर्थनीति राख्नुपर्ने हो, हामी सम्पन्न कसरी हौँ। र जुन विदेशबाट रेमिटेन्सबाट यहाँ पैसा आउँछ, त्यो पैसा थोरै मात्रामा नगर्ने यहाँ खर्च हुन्छ, बाँकी त्यही खाद्यान्न वस्तुदेखि र अरू कुरामा सबै बाहिर गइरहेछन्। यो कुरा रोक्नु पर्यो कि यो कुरा रोकेपछि हामी आफसे आफ यहाँ धनी हुन जान्छौँ। र सामाजिक मोडल, सामाजिक अर्थव्यवस्था जुन छ, जुन साना साना उद्योगमा, त्यसमा हामी फोकस हुनुपर्छ। यो चाहिँ बहुत जरुरी छ। र आज एउटा भन्छु कुरा गर्छु,
जरुरी त छ, मतलब बुझ्ला नि त हाम्रा नेपाली नागरिकहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले। तिज आयो, सुन्नु, तिज आयो, त्यो लाउने चुरा हुन्छ नि, त्यो सबै चाइना र इन्डियाबाटै आउँछ होइन।
हेर्नुहोस् म तपाईँले राम्रो राम्रो प्रश्न, एक्ज्याक्टली
तपाईँको त्यो चुरा पोतेदेखि लिएर साडीहरूदेखि लिएर सबै इन्डियाबाटै हामी कहाँ इम्पोर्ट हुन्छ होइन।
आज फुलको दाम,
तिहार आयो त्यस्तै हुन्छ, दसैँ आयो त्यस्तै हुन्छ, जनै पूर्णिमाको जनैको कुरा गर्नुभयो होइन।
हजुर फुल हेर्नु न, नेपालमा जति फुलहरू पूजामा प्रयोग हुन्छ, विभिन्न विभिन्न चाडपर्वमा फुल प्रयोग हुन्छ, त्यो फुल बेच्ने मान्छे को छ हेर्नुहोस्, 70% इन्डियन मान्छेहरू छ, भारतीय मान्छेहरू, भारतबाट आएका बेच्ने मान्छेहरू हेर्नुहोस्।
हामी क्यापेबल छौँ त भन्न खोजेको।
अनि त्यो फुल आउँछ त्यहाँबाट।
फुल मात्रै भएर फलफुल समेत
त्यही एकदम सामान्य फुलको कुरा गर्दैछु म।
होइन, फलफुल पनि हेर्नुहोस् न।
यो कुरामा राज्यले जसरी कोरोनाको विषयमा नियमहरू लगाए नि, जसरी तपाईँको बाटोमा हामीले ट्राफिक नियम उल्लङ्घन गर्दा जरिवाना तोक्छ, त्यसको गाइडलाइन छ, लाल बत्ती, निलो बत्ती, सेतो बत्ती, त्यो कुरामा चाहिँ सरकारले किन ध्यान दिँदैन? मेरो मात्रै यति कुरा हो। र त्यसमा जनता पनि जिम्मेदार हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, जनताको पनि हात पर्छ। ठिकै सरकारले लगाएन भने हामी बढीभन्दा बढी
जस्तो हामी कहिलेकाहीँ यहाँ तरकारीहरू के किन्दाखेरि चाहिँ लोकल हो भनेर सोध्छौँ,
त लोकल हुँदैन। अस्ति म भर्खरै पालुङ,
लोकल हुँदैन होइन, मैले भन्न खोजेको लोकल हो भनेर सोध्छौँ, तर लाउने कुरामा होइन अनि अरू धेरै कुराहरूमा चाहिँ अनि लोकल हो भनेर किन कहिले सोध्दैनौँ कि?
हजुर एक्ज्याक्टली, त्यसमा बहुत राम्रो कुरा गर्नुभयो। म भने अघि ब्रान्डको कुरा आउँछ। अस्ति म पालुङ पुगेर आउँदाखेरि हामीसँग भएको मित्रहरूले भन्नुभयो यो सबै लोकल हो मजाले यताउति। त्यो सब्जीको साइजहरू हेरेर एक त सिजनमा कुन कुरा फलाउनु पर्छ फलाउनु पर्दैन, त्यो सबै यहाँका कृषि मन्त्रालयमा काम गर्ने प्राविधिकहरू भनेको यिनीहरू पढे लेखेका महामूर्खहरू, यिनीहरू विदेशका एजेन्डामा चल्ने दलालहरू यिनीहरू चाहिँ तिनीहरूको आफ्नो ज्ञान भन्ने केही पनि छैनन्। यिनीहरूले आफ्नो संस्कारमा कसरी खेती हुन्थ्यो, वैदिक खेती, यो केही पनि थाहा छैन होइन। घाँसलाई मार्नको लागि त्यहाँ ऊ प्रयोग गराउँछ, के भन्छ तपाईँ, केमिकल प्रयोग गराउँछ। त्यो घाँसको आफ्नै महत्त्व, प्रकृतिले दिएको कुरा कुनै पनि व्यर्थ जाँदैन। हेर्नुहोस् त्यहाँ के देख्यो भने बिउ तपाईँको हाइब्रिड, मलहरू सबै बाहिरबाट, सबै कुरा हाइब्रिड। अनि के हुन्छ, हामी स्वस्थ विनाश, ऋणमा डुबेछौँ किसान, र प्राकृतिक विनाश जसको असर सबै नेपाली जनतालाई पर्छ, वन्यजन्तु हरेक कुरालाई परेपछि यो विनाशतर्फ जाँदैछौँ। त्यसैले नेपाली जनतालाई हामीले जुन किसान दाजुभाइ छन् तिनलाई इन्करेज गर्नको लागि पनि हामी बरु महँगै किनौँ, तर यहाँ त रेस्टुरेन्टमा जति रुपियाँको रक्सी बिक्री हुन्छ त्यो रक्सीमा पैसा दिन गर्व गर्छन्, तर सब्जी किन्नमा चाहिँ बार्गेनिङ गर्छन् क्या तपाईँको। यो चाहिँ त्यसैले नेपाली जनताले यस्ता कुरामा लागेका बहुसङ्ख्यक जनताले मात्र सरकारलाई गाली गरेर हुँदैन। र कर्मचारीलाई के छ भने भत्ता पकाउनु छ, तलब खानु छ, एनजिओको भत्ता लिने, अनि त्यसै नेपाली जनता काम गर्न उहाँहरूलाई अप्ठ्यारो लाग्छ। नेपाली जनता काम त किन एनजिओको मिटिङमा गयो भने त्यहाँ भत्ता पाक्छ, तर नेपाली जनता काम गर्दा चाहिँ उसलाई चाहिँ एकदमै घाँडो लाग्छ। त्यतिखेर देशप्रति राष्ट्रप्रति वफादार कर्मचारीहरू भइँदैन। सबभन्दा मैले देखेको यो देशलाई रसातलमा लाने भनेको यो ब्युरोक्राट्स हो। 99% ब्युरोक्राट्स जिम्मेदार छ यो विषयमा।
होइन, नागरिकहरू पनि वफादार छैनन् जस्तो लाग्छ मलाई कति धेरै।
विदेशका जे पनि एजेन्डा यहाँ लादिने होइन, वफादारी भन्दा पनि मिसगाइडेड छन्। एउटा गलत शब्दले तपाईँको धेरै वर्षसम्म, युगै युगसम्म तपाईँको त्यसलाई अन्धकार पारिदिन्छन्। एकजना गौतम बुद्धले एउटा ठुलो संसारको भूभागलाई उहाँले उज्यालो पारिदिनु भयो, तर आज हेर्नुहोस् त्यो उज्यालो हामीलाई, त्यो उज्यालो, त्यो दियोको उज्यालो महसुस छैन होइन। तर पश्चिमाले के भन्छन्, के भयो हामीलाई भन्ने बडा अचम्म कुरा हो।
ठिक छ सर, अब म मेन टपिक होइन, ब्याक टु मेन टपिक र अन्तिम प्रश्न पनि सोध्न चाहन्छु। जसरी एमसिसी यति धेरै विवादित बन्यो होइन, पश्चिमाहरूको लभिङबाट आयो, आइपिएस अन्तर्गत आयो होइन, सैन्य स्ट्राटेजी अन्तर्गत आयो भन्ने कुराहरू लिएर आयो, भोलिको दिनमा बिआरआई पनि यति धेरै विवादित बन्ला जस्तो जो पनि एउटा आफैमा ठुलो डेथ ट्र्याप पनि हुनसक्छ, जसरी पाकिस्तानमा पनि भएको थियो होइन, तपाईँ श्रीलङ्कामा पनि भएको थियो।
हजुर,
बिआरआईभित्र पनि त थुप्रै शर्तहरू होलान्, त्यसको पनि हामीले पढ्नुपर्ने प्रावधानहरू बुँदाहरू थुप्रै होला, त्यो त बाहिर आएका छैनन्। बिआरआई पनि विवादित बन्छ कि बन्दैन यो देशमा?
तपाईँले जुन अहिले प्रश्न गर्नुभयो, जस्तो 1955मा जवाहरलाल नेहरूले एउटा स्टेटमेन्ट दिएको थिए अफ्रिकाको एउटा देशमा, महादेशमा एउटा सम्मेलनमा, दुई देशको बिचमा सम्झौता कहिले पनि हुँदैन। सम्झौता भनेको बराबरीमा हुन्छ, दुई देश कहिले पनि बराबरी हुन सक्दैन, हरेक देशको आफ्नो विविधता छ र कुनै पनि देशले कुनै सम्झौता गर्छ, जो फर्स्ट इनिसिएसन दिन्छ त्यसको आफ्नो नेसनल इन्ट्रेस्ट पहिलो हुन्छ। चाइनाको नेसनल इन्ट्रेस्ट फर्स्टमा राखेर उसको उत्पादन सुनिश्चित गर्नको लागि, सस्तो उत्पादनलाई सुनिश्चित गर्नको लागि ट्रान्सपोर्टेसनको जुन रुट छ उसले सुनिश्चित गर्नको लागि बिआरआई ल्याएको हो। त्यसमा कुनै हामी चाहिँ दुविधामा पर्नु जरुरी छैन। दोस्रो कुरा, अमेरिकाले अथवा कुनै पनि देशले कुनै पनि डोनेसन दिन्छ, ऋण दिन्छ, त्यसको आफ्नो इन्ट्रेस्ट हुन्छ र ग्लोबलाइजेसनको नाममा, फ्री ट्रेडको नाममा, सहयोगको नाममा, विकासको मोडलको नाममा, ह्युमन राइट्सको नाममा, अन्य एजेन्डा, सैनिक हस्तक्षेपको नाममा, उनीहरू सैनिक एलायन्सको नाममा जुन कुराहरू गर्छ त्यो कहीँ न कहीँ हामी षड्यन्त्रमा फस्छौँ र हामी असंलग्न परराष्ट्र नीति अपनाएको देशले यस्तो कुरामा चाहिँ हामी जानु हुँदैन। जस्तो श्रीलङ्कालाई 39 मिलियन डलर तपाईँको दिँदाखेरि चाहिँ युएसएआइडीले श्रीलङ्का लिन मान्यो, तर 400 मिलियन डलर उसले लिन मानेन एमसिसीको। किन? उसले त्यो कुरा बुझेको छ, एमसिसी कुरा अमेरिकाको चरित्र बुझेको छ र चरित्र पनि हुन्छ नि मान्छेको, कुन नियतले कतिखेर के आउँछ भन्ने कुरा। जस्तो एउटा इक्जाम्पल दियो अमेरिकाको कुरामा, यो मैले जोड्नु चाहिँ जरुरी छ। 1950मा भारत र अमेरिकाको सम्बन्ध एकदम राम्रो थियो 60सम्म, तर 1962मा जब चाइना र भारतको जब लडाइँ भयो नि, त्यतिखेर जवाहरलाल नेहरूले राष्ट्रपति केनेडीसँग सहयोग मागे, मलाई 350वटा फाइटर प्लेन पठाइदिनुहोस् र तपाईँको 10,000 ट्रुप पठाइदिनुहोस्। यो कुरा तपाईँको कसले लेखेको छ भने सिआइएको एकजना पदाधिकारीको ब्रुस रिडलले आफ्नो किताबमा लेखेको छ। त्यसमा के लेखेको छ भने त्यतिखेर चाहिँ उहाँलाई दिन मान्नु भएन होइन। त्यसैले अमेरिकाको चरित्र बुझ्नुपर्छ। र अहिले तपाईँको जुन जुन देशमा सैनिक राखेको छ उसले, त्यसको एउटा छोटो म विवरणमा पेस गर्छु। जापानमा 54,000 सैनिक छन्, जुन 50वटा बटालियनमा छ त्यसमा होइन, बेस क्याम्पमा 25वटा बेस क्याम्पमा छन्, जसको खर्च आउँछ 1.8 बिलियन पर इयर जापानले तिर्नुपर्छ। र अहिले ट्रम्प सरकारले के भनेछ भने कि त्यसको 5 गुणा बढी दिए नत्र म सैनिक फिर्ता लान्छु। अर्को उत्तर कोरियामा, दक्षिण कोरियामा तपाईँको 28,500 सैनिक छ, जहाँ तपाईँको 924 मिलियन डलर तिर्नुपर्छ उत्तर कोरिया, दक्षिण कोरियाले अमेरिकालाई उल्टै। तर तपाईँको अहिले 5 गुणा बढा भनेको छ। इराकले मेरो देशबाट जाऊ भन्दाखेरि जान मानेन। त्यसैले अमेरिकाको यी चरित्रहरू चाहिँ बुझ्नुपर्छ हामीले। र अर्को एउटा खतरनाक कुरा गरौँ, अहिले भारत यसमा फसिसकेको छ नराम्रो तरिकाले। इन्डो पेसिफिक जुन यो रणनीतिमा छ नि, साउथ चाइना सीको इस्युजलाई लिएर अमेरिकाले काउन्टर त्यो न्युमा चाहिँ एसियन देशहरूलाई जुन जोडेका छन्, नेपाललाई होम्न खोजेका छन्, इन्डो पेसिफिकको रणनीतिमै नेपालको नाम आइसकेका छन्, पिस किपिङ प्रोसेस लगायतको कुराहरूमा भनिसकेका छन्। त्यसमा भारतको चाहिँ अलिकति सन्दिग्ध के छ भने मोदी गभर्मेन्ट फसेको छन्। हेर्नुहोस्, सुजन आर चिनोय भन्ने एकजना डिप्लोमेट्स हुनुहुन्थ्यो, जापानको लागि भारतीय के भन्छ राजदूत हुनुहुन्थ्यो तथा चाइनाको लागि कन्सल्टेन्ट हुनुहुन्थ्यो, उहाँ काउन्सिलर हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको Manohar Parrikar Institute of Defence Study and एनालिसिसको उहाँ डेपुटी डाइरेक्टर जेनरल हो, मेन थिङ्क ट्याङ्क हो। त्यो चिनोयले पनि के भनेछ भने मोदी सरकारलाई सल्लाह दिएको छ, फ्रान्स, अस्ट्रेलिया, जापान र अमेरिकाको नौसैनिकलाई अन्डमान निकोबार द्वीप समूहको छेउछाउमा शरण दिनुपर्छ, आउन दिनुपर्छ, फ्री एक्सेस दिनुपर्छ, ताकि साउथ चाइना सीमा हामी काउन्टर दिन सकौँ। भनेपछि गभर्मेन्टलाई एउटा थिङ्क ट्याङ्कले त्यस्तो दिन्छ भने, अमेरिकन हस्तक्षेप बढाउन उसले दिइरहेछ भने सिआइएको प्रभाव कस्तो छ भन्ने कुरा बुझ्नुहोस्। त्यसैले एमसिसी छिर्न, अमेरिकालाई काउन्टर, चाइनालाई काउन्टर दिनका लागि, तिब्बतलाई टुक्राउनको लागि, अमेरिकाको आफ्नो वर्चस्व संसारमा बनिरहोस्, जहिले पनि एकाधिकार बनिरहोस् भन्नको लागि नेपालको भूमि प्रयोग हुनु हुँदैन। त्यति मात्रै हो कुरा हो, कन्सर्न त्यति हो, न चाइनाको पक्षमा न अमेरिकाको पक्षमा। हामी आफ्नो पक्षमा निर्णय लिनुपर्छ र आत्मनिर्भरता नै बहसको विषय हुनुपर्छ। आत्मनिर्भरता यदि बहसको विषय भएन भने अहिले यो सरकार बनेको विषयमा एउटा मलाई एजेन्डा बताइदिनुहोस् कि म चुकिरहेको छु, कि म पढ्न पाइनँ, कि जान्न पाइनँ, एउटा एजेन्डा बताइदिनुहोस् जो नेपाली जनताको आत्मनिर्भरताको लागि त्यो एजेन्डा छ। एउटा बात बताइदिनुहोस्, अझै दुःखलाग्दो कुरा के छ भने वन्यजन्तु आरक्षणले एउटा तपाईँको नयाँ एउटा विधेयक पेश गरेको छ, जसमा तपाईँको मृगदेखि भ्यागुता, सर्प, चराचुरुङ्गी, मृग यो बँदेलहरूको तपाईँ घर पालुवा लाइसेन्स लिएर घर पाल्न र एउटा निश्चित रकम दिएर, तोकेको रकम दिएर घर पाल्न सक्ने र तपाईँले त्यसको उत्पादन जुन प्रजननबाट जुन बच्चा आउँछ त्यो बच्चा विदेशी संस्थालाई अध्ययनको प्रयोजनले अथवा अन्य प्रयोजनले बेच्न पाउने भन्ने एउटा नियम ऐन ल्याउँदैछ। हेर्नुहोस्, त्यो कति ठुलो पाप काम हो भने, अपराधी काम हो भने जापानको वैज्ञानिकले रिपोर्ट दिइसकेको छ कि जहाँ तपाईँको स्लटरिङ हाउसमा जहाँ कुखुरा काटिन्छ, माछा काटिन्छ, के भन्छ हत्या हिंसा हुन्छ, त्यहाँ तपाईँको सक वेभ निस्किन्छ त्यहाँ जनावरको बडीबाट। जहाँ तपाईँको ल्याबमा जुन टेस्ट हुन्छ, ल्याबमा जुन विभिन्न प्रयोजनको लागि जुन तपाईँको जनावरको प्रयोग गरिन्छ त्यहाँ चित्कारले जुन उसको व्यथाले जुन सक वेभ निस्किन्छ त्यसले गर्दा महामारी आउने, त्यसले गर्दा भुइँचालो आउने, प्राकृतिक आपदा आउने भन्ने जापानको वैज्ञानिकको एउटा रिपोर्ट छ, तपाईँको दर्दनाक रिपोर्ट छ। अनि हामीले चाहिँ त्यो आफ्नो जनावरलाई जुन कि वन्य प्रकृतिले उसलाई वनमा पाल्न उसलाई व्यवस्था गर्छ, हामीले घरमा पाल्ने अनि विदेशीलाई ल्याबको लागि परीक्षणमा दिने पैसाको, थोरै पैसाको लागि, अनि अरबमा शेखहरूले त्यो पाल्छन् जनावरहरू, त्यसको लागि दिने, यो कति अन्यायपूर्ण काम हो भन्नुहोस् त। त्यसैले नेपाली जनतालाई समृद्धि गर्ने, संस्कार गर्ने, शिक्षाको नीतिदेखि लिएर स्वास्थ्य नीतिदेखि लिएर त्यो कुरामा कहीँ टच गरेको छैन। यो चाहिँ कन्सर्नको विषय हुनुपर्ने। तर पानीमा क्लोरिन मिलाउने, आयोडिनको नुनको नाममा एल्युमिनियम सिलिकेट मिलाउने, जुन सिमेन्टलाई जम्न दिनु हुँदैन भन्ने प्रयोजनको लागि के एल्युमिनियम सिलिकेट प्रयोग हुन्छ, यस्ता कुराहरू तपाईँको यहाँलाई चाहिँ कहिले पनि तपाईँको महत्त्वपूर्ण विषय बनेन। र जुन मेन स्ट्रिम मिडियाहरू जुन जसलाई भनिन्छ, म त पेड मिडिया भन्छु,
डिजेलमा सल्फर मिसाएको कुरा त गर्नु भएन नि तपाईँले।
केमा चाहिँ
डिजेलमा सल्फर मिसाएर जुन कार्सिनोजेनिक बाई प्रोडक्ट बाहिर निस्किन्छ, जसले गर्दा नेपालमा यति धेरै क्यान्सर केसेसहरू बढिरहेको छ।
हेर्नुहोस्, क्यान्सर पेसेन्ट बढ्ने धेरैवटा कारणमध्ये तपाईँको डिजलको धुवाँ जुन भन्नुभयो नि, यहीँ ट्राफिकको गाडी तपाईँको डिजल एकदमै गाडीले फाल्यो हुन्छ, कुनै कन्ट्रोल छैन। अरू तपाईँको पानीमा तपाईँको क्लोरिन मिलाउँछ, त्यही क्लोरिनले गर्दा जोन एफ केनेडी मानिए उजागर गर्न जाँदाखेरि, नुनमा एल्युमिनियम सिलिकेट मिलाउँछ। नेपाली जनताले यो इन्टरभ्यू सुनेपछि अथवा आफूले खोजेपछि मैले प्रयोग गर्न लागेको कन्टेन्ट के छ, म नेपाली जनतासँग एउटै कुरा हात जोडेर रिक्वेस्ट गर्छु, मेरो कुरा सुन्नु नसुन्नुहोस्, तपाईँले कुनै प्रडक्ट किन्दाखेरि त्यसमा कन्टेन्ट्स के के छ, त्यो कन्टेन्ट्सलाई तपाईँ गुगलमा टाइप गर्नुहोस्, त्यसको हार्मफुल इफेक्टहरू के छ। आज हेर्नुहोस्, नेपाल सरकारले के गर्यो, महिला विकासको नाममा गाउँ गाउँमा ब्युटी पार्लरको तालिमको छिरायो त्यहाँ। तर ब्युटी पार्लरले आत्मनिर्भरता ल्याउँछ? के गर्यो भने किसान महिलाहरू, साथसाथै घरेलु गर्ने महिलाहरू, आम महिलाहरूले घिउ बेचेर आफ्नो मेहनत गरेर उब्जाएको अन्न सब्जी बेचेर कस्मेटिक प्रयोग गरेर चाहिँ सिकिसकेको छ क्या तपाईँको। टाढाबाट एकजनाले चाहिँ ब्युटी पार्लर चलाउने अनि कम्पनीको एजेन्ट बनेर सामान बेच्ने, बाँकी तपाईँको प्रयोगकर्ता बनिसकेको छ। र हाम्रा यहाँका कस्मेटिक प्रयोगकर्तालाई के थाहा छैन भने त्यो कस्मेटिक प्रयोग गर्दाखेरि के हार्मफुल हुन्छ भन्ने कुरा, त्यसले झन् तपाईँलाई स्किनलाई खराब गर्छ। र एउटा जानकारी गराउँ, लिपस्टिक लगाउँछ, लिपस्टिकको इतिहास थाहा छ? लिपस्टिकको इतिहासलाई कसैलाई थाहा छैन। लिपस्टिकको प्रचलन कहाँबाट आयो भने प्यारिसमा वेश्याहरूले लिपस्टिक लाउने गर्थे, उनीहरूको यौनाङ्गको रङ के छ त्यो रङ त्यो अनुसार तपाईँको उसले लिपस्टिक लगाउँथे ताकि ग्राहकले उसलाई थाहा पाओस् कि यस्तो छ भन्ने कुरा। अनि त्यो तपाईँको अहिले आधुनिक संस्कारमा आएको छ, त्यो खोज्नै पर्ने विषय हो कि भन्ने कुरा। त्यो संस्कार हामीले कस्मेटिक के को लागि, कस्मेटिक हामी प्रयोग गर्थ्यौँ, कस्मेटिक कहाँबाट प्रयोग गर्थ्यौँ? जसरी हाम्रा देशमा गाँजाबाट बन्ने कपडा युज हुन्थ्यो, गाँजाबाट बन्ने तपाईँको कागज प्रयोग हुन्थ्यो, गाँजाबाट प्लास्टिक बन्थ्यो, गाँजाबाट विभिन्न वस्तु बन्थ्यो, आयुर्वेदका दबाईहरू बन्थे। कस्मेटिक यहाँको जडीबुटीबाट जुन तपाईँको हर्बलबाट जुन तपाईँको कस्मेटिक बन्थ्यो, जुन प्रयोग प्रशोधन सौन्दर्य प्रसाधन बन्थ्यो, त्यो चाहिँ प्रयोग नगरेर हामी कस्मेटिक प्रयोग गरिरहेका छौँ। विषयवस्तु त्यो उठान गर्नुपर्ने विषय हो कि त्यो विषयमा प्रयोगकर्ता हामी उपभोक्ताले पनि ध्यान दिँदैनौँ, राष्ट्रवादको कुरा गर्छौँ, सरकारमा जो छौँ उसले हाम्रो चित्त म त्यो पार्टीको होइन भने म त्यसलाई गाली गरिदिने।
धेरै जसो चाहिँ यस्तो यस्तो भयो क्या, राष्ट्रवादको विषय चाहिँ उही भूमिसँग मात्रै जोडियो, सिमानासँग मात्रै जोडियो, अझ त्योभन्दा पनि धेरै चाहिँ भारतलाई गाली गर्नुमा मात्रै जोडियो होइन।
आफ्नो यसो छ, भारतलाई र आफ्नो छिमेकी मुलुकलाई गाली गर्ने यो अमेरिकन सिआइएको एजेन्डा हो। आफ्नो देशभित्र आफ्नो जात जातिलाई गाली गर्ने, बाहुनलाई गाली गर्ने, छेत्रीलाई गाली गर्ने अनि अन्यलाई
तर हामी प्रत्येक नागरिक नै राष्ट्रघात गरिरहेछौँ नि त। मैले भनेको जे प्रोडक्ट हामीले युज गर्नुपर्ने हो त्यो प्रोडक्ट जसरी नेपालको इकोनोमीलाई हामीले टेवा दिन सक्थ्यौँ नि, आज हामी नेताहरूलाई मात्रै गाली गर्छौँ नि, त्यसमा त हामी सजग छैनौँ।
त्यो नेतालाई कसले भोट दिएको? यही समाजले होइन, होइन समाजले होइन, यो समाजले होइन,
होइन, रक्सी हामीलाई विदेशी नै खानुपर्छ। होइन, मैले भन्नु खोजेको हामी नागरिक पनि सजग हुनुपर्ने रहेछ नि त, हामी पनि राष्ट्रवादी भइरहेको छौँ नि त।
त्यही होइन, त्यही नागरिकको कुरा मैले जोडेँ। यो समाजले भोट दिएको होइन पैसा लिएर, त्यो कुरा लुकेको छ र?
छैन,
कार्यकर्ता परिचालन हुनको लागि उसले के के लिन्छ भन्ने कुरा लुकेको छ र? प्रतिस्पर्धा कसरी अस्वस्थ त लुकेको छ र त्यो कुरा? र तपाईँको हाम्रो उत्पादनमा के भन्छ, तपाईँलाई यदि सोध्यो भने तपाईँ कुन गीत सुन्नुहुन्छ भने नेपाली गीत, लोकभाका गीतहरू सुन्नुहुन्छ भने यहाँका तपाईँको संस्कार संस्कृतिको जुन जोडेको कुरा छन्, तपाईँलाई पाखे भनिन्छ, तपाईँलाई गाउँले भनिन्छ, तपाईँले पप म्युजिक सुन्नुहुन्न कि हुन्न?
त्यो मात्रै हो र। अस्ति एकजना युवतीलाई मैले फेसबुकमा सोधेँ, कति राम्रो टिकटक बनाउनु भएछ राष्ट्रियता सम्बन्धी, यसमा गीत पनि नेपाली हाल्नु भयो भने कस्तो राम्रो हुन्थ्यो भनेको, म नेपाली गीत सुन्दिनँ प्लिज भन्नुभयो। उहाँले राष्ट्रिय झन्डा उचालेर केही भिडियो बनाउनु भएको थियो टिकटक। मैले भनेको यसमा नेपाली गीत हाल्नु भयो भने कस्तो राम्रो हुन्थ्यो भने।
भारतलाई गाली गर्नेहरू सबभन्दा बढी टिकटक भारतीय गीतमा उनीहरू बनाउँछन्, सबभन्दा बढी बनाउँछन्। मेरो भनाइ चाहिँ भारत ठिक हो, बेठिक हो, आफ्नो ठाउँमा छ। नेसन फर्स्ट, राष्ट्र फर्स्ट प्रायोरिटीमा त्यो दिनु कि नदिने कुरा। तर हामी तपाईँ त के हुन्छ, नेपाली दाजुभाइ देख्ने बित्तिकै चाहिँ र त्यो छेउबाट विदेशी हुने बित्तिकै एउटा गोरा, त्यसको हैसियत आर्थिक जेसुकै होस्, संस्कार जेसुकै होस्, उसलाई एकदम ठुलो मान्छौँ, उसले एकछिन हामी च्याएर हेर्छौँ त्यसलाई।
यस्तो हो र म त्यही त पटक पटक भन्छु नि, दरबारका कोही देख्ने बित्तिकै सरकार भन्यो, गोरो छाला देख्ने बित्तिकै लम्पसार पर्यो।
बिल्कुल बिल्कुल।
हस् सर, राष्ट्रियताको विषयमा हामी पछि पनि यो एउटा मोमेन्ट जुन तपाईँले उठाउँदै लानुभएको छ त्यसमा हाम्रो ऐक्यबद्धता हुनेछ र लाखौँ नेपालीहरूले होइन, बिस्तारै करोडौँ नेपालीहरूले राष्ट्रियताको इस्यु साँच्चीकै मूल एजेन्डा के हो भन्ने कुरा बुझ्नुहुन्छ भन्ने विश्वास गरौँ। तपाईँलाई समय अनि आफ्ना महत्त्वपूर्ण विचारहरूको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
म बिदा हुनु अगाडि म सम्पूर्ण नेपाली जनतासँग म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि हामी आफ्नो लोकल उत्पादनलाई खोजी खोजी प्रयोग गरौँ, तिनीहरूलाई संरक्षण गरौँ र अनावश्यक सामान बिल्कुलै हामी नकिनौँ र अनावश्यक सामान किने बापत त्यसको ट्याक्सले राज्यमा जान्छ अनि भ्रष्टाचार गर्छ। त्यसैले गर्दा मात्रै सरकारलाई गाली गरेर हुँदैन, हामी सरकारलाई सजग गराउनुपर्छ, एकबद्धता हामी हुनुपर्छ सरकारले गलत कुरा गर्दा। तर हाम्रो लोकल प्रायोरिटी कुरालाई चाहिँ हामी यहाँका स्थानीय उत्पादनलाई, यहाँको बिउलाई, हरेक कुरालाई बचाउनुपर्छ। र खोकना जुन केस छ त्यो राष्ट्रियताको कुरा मात्रै होइन, त्यो हाम्रो संस्कार संस्कृति, हाम्रो धरोहर हो, हाम्रो इतिहासको पूर्वजले दिएको कुरालाई त्यसलाई पनि बचाउनुपर्छ। हामी त्यसको लागि सबै नेपाली जनता एक हुनुपर्छ। त्यसको साथसाथ धन्यवाद दिँदै जय गोर्खा।